प्रसारणमा हामी पुनः जोडिएका छौँ। अब हामी आजको हाम्रो यस मेचीनगरभरिका विभिन्न 22वटा विद्यालयका 40 जना सहभागी कवि कवयित्रीले सुनाउनु भएको कविता, जो आजका निर्णायक वरिष्ठ साहित्यकार विजय खरेल र ज्ञानेन्द्र ढुङ्गानाज्यूले हाम्रो निर्णय तयार पारिसक्नु भएको छ। हामी अब क्रममा निर्णयतर्फ जाँदैछौँ। त्यसैले अब हामी यस साथीसँग कविता कार्यक्रमको प्रथम, द्वितीय, तृतीय र सान्त्वना स्थान हासिल गर्ने 4जना विद्यार्थी भाइ बहिनीहरूको नाम वाचन गरिदिनु हुनको लागि म निर्णायकको भूमिकामा रहनुहुने आदरणीय ज्ञानेन्द्र ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो त आउँदैन त।
के हो यो? के हो?
कोही कोही बेला खाने पनि देखियो।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रेडियो साथीले आयोजना गरेको साथीसँग कविता कार्यक्रममा अध्यक्षता गरिरहनु भएकी आजको कार्यक्रमको अध्यक्षज्यू, यस रेडियोका प्रबन्ध निर्देशकज्यू, रेडियोका कार्यक्रम निर्देशकज्यू, आदरणीय श्रद्धेय दाजु विजय खरेलज्यू, साहित्यकार अगाडि देखिरहेको छु म विनोद खनाल सर, सुसेली साहित्यिक परिवार र यस कार्यक्रम यो रेडियोमा कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ आदरणीय केन्द्र दाई, विभिन्न विद्यालयबाट पाल्नुहुने आदरणीय प्रधानाध्यापकज्यूहरू, आदरणीय सहकर्मी शिक्षक मित्रहरू, अनि आजको यस कार्यक्रममा आफ्ना उत्कृष्ट रचनाहरू सुनाएर विश्वभर सुनाउन सफल हुनुभएका नवोदित प्रारम्भिक रूपमा नै भए पनि सबै विद्यार्थी भाइ बहिनीहरूले अत्यन्त उत्कृष्ट रचनाहरू प्रस्तुत गर्नुभयो, आफ्ना कविताहरू प्रस्तुत गर्नुभयो, निर्धक्कका साथ प्रस्तुत गर्नुभयो।
गर्नु हुँदैन।
अनि ती कविताहरूमा अहिलेको देशको जल्दो बल्दो समस्या, हामीले भोगिरहेका समस्याहरू, साना साना विद्यार्थी भाइ बहिनीहरूले हाम्रो देश कतातिर जाँदैछ भन्ने कुरा कविता मार्फत बोल्नु भएको छ। यो कार्यक्रम हाम्रो राज्य सत्तामा रहने ती राज्य सञ्चालकहरूले सुने भने सुन्नु पर्थ्यो, उहाँहरूले सुन्न भ्याउनु भयो भएन। वास्तवमा हाम्रा भविष्यका कर्णधारहरू के सोच्छन् भन्ने कुरा चाहिँ सबैको कविताले अभिव्यक्त गरेको छ। देश दुखेको कुरा अभिव्यक्त गरेको छ, देशभित्रका विकृति विसङ्गतिका कुराहरू अभिव्यक्त गरेको छ। त्यति मात्रै होइन, यो देशलाई एउटा समृद्ध देश बनाउने कुरा पनि विद्यार्थी भाइ बहिनीहरूका रचनाहरूमा प्रस्फुटन भएको छ। हामी अहिले जुन समयबाट गुज्रिरहेका छौँ त्यो समय सबै विद्यार्थी भाइ बहिनीहरूको कविताले बोलेको छ। अघि हाम्रो मुख्य प्रमुख अतिथिज्यूले भन्नुभयो, बडो सारगर्भित विचार व्यक्त गर्नुभयो सन्तोषजीले। आजको यो कार्यक्रममा सहभागी सबै विद्यार्थी भाइ बहिनीहरूका रचनाहरू उत्कृष्ट रचनाहरू थिए, तर पनि निर्णायकको भूमिकामा रहिसकेपछि हामीहरूले थोरै तलमाथि केही न केही कुराहरूको मूल्याङ्कन गर्नु पर्दो नै रहेछ। हामी सबैले महसुस गरेको कुरा हो र यो निर्णायकको भूमिका बडो गाह्रो भूमिका हो। यसबाट आज प्रस्तुत भएका कविताहरूमध्येबाट हामीहरूले चारवटा कवितालाई उत्कृष्ट, सर्वोत्कृष्ट कविताको रूपमा छनौट गरेका छौँ। सबै कविताहरू उत्कृष्ट थिए, भाइ बहिनीहरूका सबै रचनाहरू उत्कृष्ट थिए, राम्रा थिए। मैले अघि नै भने, देश समय सबै बोलेको थियो कवितामा। म भाइ बहिनीहरूलाई यति अनुरोध गर्छु, यो प्रतियोगितामा मात्रै होइन, यो निरन्तरता दिउँ। अब साहित्य लेखनलाई निरन्तरता दिनुपर्छ। हामीहरूले प्रतियोगिताका लागि मात्रै कविता लेख्ने होइन, यो प्रतियोगिताभित्र मात्रै समाहित हुने होइन। हामी विभिन्न पत्र पत्रिकाहरूमा अहिले त सामाजिक सञ्जाल छ, हामी प्रयोग गर्छौँ हैन, युट्युबहरू प्रयोग गर्छौँ, विभिन्न पत्र पत्रिका छ। यहीँ ज्ञानेन्द्रजी हुनुहुन्छ, उहाँले नै भन्नुभएको छ कि अब हामी विद्यालयीय रूपमा पनि कार्यक्रम लिएर जान्छौँ। थुप्रै रेडियो सञ्जालहरू झापा जिल्लामा छन्, धुलाबारीमा छ, काँकरभिट्टामा छ, बिर्तामोडमा छ। हामी हरेक ठाउँबाट हाम्रा रचनाहरू प्रस्तुत गर्न सक्छौँ र आफूलाई एउटा उत्कृष्ट प्रतिभाको रूपमा उभ्याउन सक्छौँ। म सम्पूर्ण भाइ बहिनीहरूलाई त्यसका लागि शुभकामना व्यक्त गर्दै आजको यस प्रतियोगितामा चतुर्थ स्थान, जसलाई सान्त्वना स्थान प्राप्त गर्ने सहभागी विद्यार्थीहरूको नामबाट म सुरु गर्छु। सान्त्वना स्थान प्राप्त गर्न सफल हुनुभएको छ कवि शिरोमणि माविबाट
कस्तो भयो त?
बहिनी तपस्या राउत।
विषादी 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 गरेर
उहाँको कविताको शीर्षक थियो विषादी प्रयोग नगरौँ।
मैले भनेको थिएँ भेट्छु भनेर।
त्यसै गरेर तेस्रो स्थान प्राप्त गर्न सफल हुनुभएको छ आदर्श मावि इटाभट्टाकी विद्यार्थी बहिनी आयुषा पोखरेल। उहाँको कविताको शीर्षक थियो मुक्तिको अपेक्षा। त्यसै गरेर द्वितीय स्थान प्राप्त गर्न सफल हुनुभएको छ नर्थ पोइन्ट इङ्ग्लिस स्कुल काँकरभिट्टाकी बहिनी प्रेमिजा ढकाल। उहाँको कविताको शीर्षक थियो किनकि म महिला हुँ।
महिला
र प्रथम स्थान प्राप्त गर्न सफल हुनुभएको छ इस्ट होराइजन माध्यमिक विद्यालय धुलाबारीकी बहिनी विनिता खड्का। उहाँको कविताको शीर्षक थियो विदेशिनीको बाध्यता। म आजको यस कार्यक्रममा सहभागी विजयी बहिनीहरू, मलाई एउटा अचम्म लागेको कुरा मैले अघि कुरा पनि गरेँ। यो प्रतियोगितामा मैले टिपेँ कतिजना पुरुष विद्यार्थी भाइहरू, छात्रहरू, कतिजना छात्राहरू, 15जना छात्र भाइहरू यसमा सहभागी हुनुहुन्थ्यो, 25जना छात्राहरू सहभागी हुनुहुन्थ्यो।
लेडिसै लेडिस भएछ।
यो चाहिँ महिला सशक्तिकरणको एउटा अनुपम नमुना मैले यहाँ देखेँ। अब छनौटमा पनि छात्रा बहिनीहरू पर्नु भएको छ। उहाँहरूलाई भविष्यका लागि एउटा उत्कृष्ट साहित्यकारको रूपमा पारिजात बन्नुहोस्। तपाईँहरू भविष्यको पारिजात देखिरहेको छु, म लक्खीदेवी सुन्दास देखिरहेको छु। तपाईँहरूलाई सुन्दर भविष्यको एउटा सफल साहित्यिक भविष्यको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हवस् त, धन्यवाद।
धेरै धेरै बधाई छ विजेता भाइ बहिनीहरूलाई। अब हामी पुरस्कार वितरणतर्फ लाग्दैछौँ। यहाँलाई अवगत छ आजको यस प्रतियोगितात्मक साथीसँग कविता कार्यक्रमको सान्त्वना स्थान हासिल गर्नेले नगद 500 प्रमाणपत्र, तृतीय स्थान हासिल गर्नेले नगद 1000 प्रमाणपत्र, द्वितीय स्थान हासिल गर्नेले नगद 2000 प्रमाणपत्र र प्रथम स्थान हासिल गर्नेले नगद 3000 प्रमाणपत्रसहित पुरस्कृत हुनुहुनेछ। म यो प्रमाणपत्र सान्त्वना स्थान हासिल गर्ने बहिनी कवि शिरोमणि माविकी तपस्या राउतलाई प्रमाणपत्र हस्तान्तरण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएकी रेडियोकी उपाध्यक्ष सङ्गीता थापाज्यूलाई अनुरोध गर्न चाहन्छु र नगद पुरस्कार प्रदान गरिदिनका लागि म रेडियोका कार्यकारी निर्देशक ज्ञानेन्द्र निरौला सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपस्या राउत होइन त?
धेरै धेरै बधाई छ। त्यस्तै तृतीय स्थान हासिल गर्न सफल नगद 1000 र प्रमाणपत्र सहित पुरस्कृत हुने बहिनी आदर्श मावि इटाबाटोबाट आयुषा पोखरेल।
आम्मामा, कस्तो अप्ठ्यारो भयो घरमा पारेर।
धेरै धेरै बधाई छ। त्यस्तै द्वितीय स्थान हासिल गर्ने नगद 2000 र प्रमाणपत्र सहित पुरस्कृत हुने बहिनी नर्थ पोइन्ट अङ्ग्रेजी माविबाट प्रेमिजा ढकाल।
फरवर्ड।
त्यसै गरेर प्रथम स्थान हासिल गर्ने जो नगद 3000 र प्रमाणपत्रसहित पुरस्कृत हुँदै हुनुहुन्छ ईश्वराइजन अङ्ग्रेजी माविबाट बहिनी विनिता खड्का।
राम्रो छ नि, उत्कृष्ट भाषा शैलीहरू। के को बारेमा लेखेको थियो? विदेशीको बारेमा।
ह्युज कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई छ विजेता सम्पूर्ण भाइ बहिनीहरूलाई र कार्यक्रममा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई पनि हार्दिक बधाई छ। आगामी दिनमा तपाईँलाई अवश्य पनि सफलता हात लाग्नेछ। अब हामी मायाको चिन्ह वितरण गर्नतर्फ लाग्दैछौँ। आजको हाम्रो यस प्रतियोगितात्मक कार्यक्रममा निर्णायकको जस्तो कठिन अनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्रमुख निर्णायक विजय खरेलज्यूलाई मायाको चिनो लिइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु र मायाको चिनो संयुक्त रूपमा हस्तान्तरण गरिदिनु हुनका लागि म सङ्गीता थापा म्याम र ज्ञानेन्द्र निरौला सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
पारो।
त्यसै गरेर निर्णायकको भूमिका रहनुहुने आदरणीय ज्ञानेन्द्र ढुङ्गानाज्यूलाई पनि म मायाको चिनो लिइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
साथीजी सधैँ सुन्नुपर्ने भयो त्यसो। पारो।
मायाको चिनो स्वरूप हामीले रेडियो हस्तान्तरण गरेका छौँ र रेडियो साथी 98.6 मेगाहर्जको प्रसारणमा रहनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई जानकारी गराउँ।
ए हो र।
मेचीनगर स्तरीय अन्तर्मावि प्रतियोगितात्मक कविता वाचन कार्यक्रम साथीसँग कविताको हामी अन्त्यतिर छौँ। हामीले नतिजा सुनिसकेका छौँ। मेचीनगरभरिका 22वटा विद्यालयबाट प्रतिनिधित्व गर्ने विभिन्न 40जना विद्यार्थी भाइ बहिनीहरूको कविता हामीले सुनेका छौँ। तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ। हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने विभिन्न विद्यालयबाट पाल्नुहुने विद्यार्थी भाइ बहिनीहरू, शिक्षक प्रतिनिधि साथीहरू, त्यसै गरेर प्रधानाध्यापक लगायत अन्य सम्पूर्ण गुरुज्यूहरू, आजको हाम्रो कार्यक्रममा निर्णायकको भूमिकामा रहनुहुने निर्णायकज्यूहरू अनि प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई म यस रेडियो साथी 98.6 मेगाहर्जको कार्यक्रम निर्देशकको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यसरी नै रेडियो साथीलाई सुनिदिनु होला, माया गरिदिनु होला भन्दै यहाँहरू बिचबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै आजको हाम्रो यस कार्यक्रमलाई धन्यवादसहित यहीँ अन्त्य भएको घोषणा गरिदिनु हुनको लागि म रेडियोका कार्यकारी निर्देशक ज्ञानेन्द्र निरौलाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हवस् त, नमस्कार।
धन्यवाद छ जीआर सर। रेडियो साथीको पहिलो वार्षिक उत्सवको समारोहमा, पहिलो वार्षिक उत्सवको अवसरमा आयोजित यो साथीसँग कविता नाम दिएर विद्यालय स्तरीय, मावि स्तरीय, मेचीनगरका मावि स्तरीय विद्यालयहरू बिचको कविता प्रतियोगिता समापन भएको छ। सबभन्दा पहिला विजेता बहिनीहरू भन्नुभयो, भाइहरूले बहिनीहरूलाई उछिन्न सक्नु भएन आज कार्यक्रममा। त्यसकारण चारैजना बहिनीहरू जो पहिलो, दोस्रो, तेस्रो र चौथो हुनुभएको छ, उहाँहरू सबैलाई बधाई छ र तपाईँको यो कलम नथाकोस्, सधैँ निरन्तरता पाओस्, कविता लेख्दै गर्नुहोला। रेडियो साथीले तपाईँलाई सम्झिनेछ र पटक पटक सम्झिनेछ।
होइन, उ त्यहाँ उभिएर उ त्यो नि उ त्योसँग फोटो खिच्न लाग्छ।
र धन्यवादको क्रममा चाहिँ सबभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन विद्यालयले यो कार्यक्रमलाई सफलता बनाउनलाई हाम्रो
त्यहाँ उभिएर नि रेडियो साथीको ब्यानर छ नि, त्यो निकालेर मलाई देखाउनु चाहिँ।
के गर्नु?
खबरलाई सहज रूपमा स्वीकार गरेर, सम्मान गरिदिएर, महत्त्व दिएर विद्यार्थीहरू सहभागी गराइदिनु भयो।
कार्ड भनेको आइडी कार्ड देखाउनुपर्छ भनेको।
शिक्षक महानुभावहरू आफै आउनुभएको छ र पुरै कार्यक्रमभरि बसिदिनु भएको छ।
मलाई चाहिँ त्यो ब्यानर देखाएर उ त्यहाँ उभिएर एउटा फोटो खिच्न मन लागेको छ कि मलाई।
त्यही सम्पूर्ण विद्यालय परिवार, विद्यार्थी भाइ बहिनी, शिक्षक महानुभावहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यसरी यसरी।
सँगसँगै हाम्रो निम्तोलाई स्वीकार गरेर हामीले स्थानीय स्तरकै साहित्यकारहरूलाई यो कविता प्रतियोगिताको चाहिँ निर्णायक बनाउने योजनासहित अग्रज साहित्यकार विजय खरेल, त्यसै गरी साहित्यकार शिक्षक आदरणीय ज्ञानेन्द्र ढुङ्गाना सर, उहाँ दुवैलाई हामीले भनेका थियौँ र हाम्रो निम्तोलाई एकैपटकमा स्वीकार गरेर उहाँहरूले यो कार्यक्रमको निर्णायकको भूमिका निर्वाह गरिदिनु भयो।
अँ हो, त्यसो।
उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। सँगसँगै यही अवसरमा रेडियो साथी आज एक वर्ष पुरा भएको छ। यतिका समूह फेरि भेला हुन निकै मुस्किल पर्छ र लाखौँ श्रोताले यति बेला सुनिरहनु भएको छ हामीलाई। हामी भन्न चाहन्छौँ कि यस खालका कार्यक्रम, यसभन्दा फरक खालका कार्यक्रम हामी फेरि पनि रेडियो मार्फत गर्नेछौँ, रेडियोभन्दा बाहिर गर्नेछौँ, रेडियोभित्र गर्नेछौँ, रेडियोको नियमित प्रसारणहरूमा गर्नेछौँ र यसमा तपाईँ सम्पूर्णको साथ सहयोग रहनेछ। अन्त्यमा फेरि रेडियो साथीको यो समिति छ, पुनम प्रधान नेतृत्वको एउटा समिति जुन सामुदायिक सूचना तथा सञ्चार केन्द्र नेपाल भन्ने संस्था छ, गैर सरकारी संस्था, त्यसले सञ्चालन गरेको छ रेडियो। र त्यो सम्पूर्ण समिति र रेडियोमा नियमित रूपमा मेरो नेतृत्वमा बसेर काम गर्नुहुने रेडियोकर्मी साथीहरू, उहाँ सम्पूर्ण यो आजको रेडियोको जुन वार्षिक उत्सव अवसरमा आइपुग्दा एउटा बलियो रेडियोको रूपमा फेरि पनि म भन्न चाहन्छु, झापाको एउटा बलियो रेडियोको रूपमा र दिगो जीवन भएको रेडियोको रूपमा यो स्थापित भइसकेको छ। यसले आफ्नो प्रसारण मार्फत आफूलाई थप बलियो बनाउँदै जानेछ भन्ने तपाईँहरूमाझ विश्वास दिलाउँदै आजको कार्यक्रममा सफल पारिदिन तत्त ठाउँबाट सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दै बाँकी श्रोताहरूका लागि बाँकी प्रसारण रेडियोको स्टुडियोबाट हुनेछ भन्दै तपाईँ सम्पूर्णलाई बाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।